बक्यौता नतिरेपछि नेपाल विद्युत प्राधिकरणले उद्योगहरूको बिजुली काट्न थालेको छ। गत असोज 24मा प्राधिकरणले 49 उद्योगले थप दस्तुरसहित तिर्नुपर्ने विद्युत महसुल कार्तिक 8 भित्र बुझाउन र महसुल नतिरे कानुन बमोजिम असुल गर्ने सार्वजनिक सूचना गरेको थियो। उद्योगहरूलाई बक्यौता तिर्न समय हिजो बिहिबार सकिएसँगै प्राधिकरणले उद्योगको बिजुली काट्न थालेको हो। पटक पटक ताकेता गर्दा पनि बक्यौता नतिर्ने उद्योगहरूमा फेरि पनि लाइन नकाट्न प्रधानमन्त्री ओली र ऊर्जामन्त्री खड्काले प्राधिकरणलाई सबै खाले दबाब दिएका थिए। तर कार्यकालको बाँकी 9.5 महिना माया मारेर कुलमानले 8 अर्ब बक्यौता उठाउन लाइन नै काटे। चरम लोड सेडिङका बेला 2072 माघदेखि 2075 वैशाखसम्म 24 घण्टा विद्युत उपभोग गरेर वर्षौंसम्म अरबौं बक्यौता नबुझाएका उद्योगहरूले थप पाएको 3 महिना अवधिमा पनि तिर्न अटेरी गरेपछि विद्युत प्राधिकरणले लाइन काटिदिएको छ। 8 साउनमा निर्णय गरेर 3 महिनाभित्र समय दिएको प्राधिकरणले बिहिबार अन्तिम दिनसम्म पनि बक्यौता बुझाउन तयार नभएका 43 उद्योगमा राति नै लाइन काटिएको हो। 3 महिनाको अवधिमा पनि प्राधिकरणले उद्योगहरूलाई बक्यौता बुझाउन पटक पटक ताकेता गरेको थियो। तर प्राधिकरण नेतृत्वमाथि आवश्यक दबाब दिइरहेको सरकारको साथ पाएका उद्योगहरूले उक्त ताकेतालाई इन्कार गर्दै आएका थिए। अन्तिम दिन बिहिबार बिहान प्राधिकरण सञ्चालक समितिको बैठकमा समेत अध्यक्ष रहेका ऊर्जा मन्त्री दीपक खड्काले कार्यकारी निर्देशक कुलमान घिसिङलाई उद्योगहरूमा लाइन नकाट्न निर्देशन दिँदै नटेरे टसल बढ्ने चेतावनी दिएका थिए। तर घिसिङले समितिको बैठकबाटै वा मन्त्री परिषदबाट कुनै औपचारिक निर्णय नभए बक्यौता नबुझाउने उद्योगमा पुरानै निर्णयअनुसार लाइन काट्ने दोहोर्याएका थिए। गत साउनमा मन्त्री खड्काकै नेतृत्वमा बसेको समितिको बैठकले 3 महिनाभित्र बक्यौता नतिरे नियमअनुसार असुली प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। बिहिबारको बैठकमा मन्त्री खड्काले यसबारे कुनै निर्णय गराउन सकेनन् भने साँझ बसेको मन्त्री परिषदको बैठकले पनि कुनै निर्णय गरेन। प्राधिकरणले 8 साउनमा अल्टिमेटम दिँदा समेत बक्यौता नबुझाउने 61 उद्योग थिए। अल्टिमेटमको अन्तिम दिन बिहिबार साँझ 5 उद्योगले पहिलो किस्ता बुझाएसँगै 3 महिना अवधिमा बक्यौता चुक्ता गर्ने वा तिर्न सुरु गर्ने 17 पुगेका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 5 उद्योगबाट पहिलो किस्ता प्राप्त गरेको पुष्टि गरे, तर बक्यौता नतिर्ने अन्य उद्योगले दबाब दिएका कारण उनीहरूको नाम गोप्य राखिएको उनले बताएका छन्। विराटनगरको रिलायन्स मिल्सको हकमा भने अदालतबाट अन्तिम आदेश भएकाले प्राधिकरणले कुनै कारबाही गरेको छैन। विराटनगर अदालतले 12 कार्तिकसम्म उद्योगमा कुनै कारबाही अघि नबढाउन आदेश दिएको थियो। त्यसपछि भने यो उद्योगमा पनि प्राधिकरणले लाइन काट्न सक्छ। प्राधिकरण सञ्चालक समितिको निर्णयअनुसार नै थपिएको 3 महिनाको अवधिमा पनि बक्यौता बुझाउने प्रक्रियामा नआएपछि गैराती नै 43 उद्योगको लाइन काटिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिहिबार मात्रै 5 उद्योगले पहिलो किस्ता बुझाएका बताएका छन्। यी सहित 3 महिनामा बक्यौता चुक्ता तिर्न सुरु गर्ने उद्योग 17 पुगेका छन्। प्राधिकरणले बक्यौता नतिर्ने 61 मध्ये 6 उद्योगमा 25, 26 र 27 असारमा लाइन काटेर प्रक्रिया थाले लगत्तै बनेको केपी ओली नेतृत्वको सरकारले उद्योगीको पक्ष लिएर प्राधिकरणलाई लाइन जोड्न बाध्य पारेको थियो। प्रधानमन्त्री ओलीको ठाडो आदेशमा विद्युत नियमन आयोग मार्फत निर्देशन आएपछि प्राधिकरणले 6 साउनमा 6वटा उद्योगमा पुनः लाइन जोडिदिएको थियो। तर 3 महिनाभित्र अर्थात् 8 कार्तिकसम्म सबै उद्योगले बक्यौता तिर्नुपर्ने शर्तमा प्राधिकरणले लाइन जोड्ने निर्णय गरेको थियो। बक्यौता नतिर्ने ग्राहकको लाइन नै काट्ने कि अन्य व्यवस्था गर्ने भन्ने बहसकै विषय बन्यो। तर अहिले कानुनी रूपमा बक्यौता उठाउन प्राधिकरणलाई पहिलो अधिकार नै लाइन काट्ने हो। नेपाल विद्युत प्राधिकरणको ऐन 2041 र विद्युत महसुल सङ्कलन नियमावली 2078ले प्राधिकरणलाई महसुल नतिर्ने ग्राहकको लाइन काट्न स्पष्ट रूपमा अधिकार दिएको छ। कुनै ग्राहकले प्राधिकरणलाई बुझाउनु पर्ने महसुल, जरिवाना, क्षतिपूर्ति, अतिरिक्त शुल्क, अन्य शुल्क तथा तिर्न बुझाउनु पर्ने अन्य रकम तोकिएको समयभित्र नबुझाएमा वा विद्युतको अनाधिकार प्रयोग गरेमा यस्तो ग्राहकलाई दिइराखेको विद्युत लाइन काट्न सक्ने व्यवस्था गरिएको छ। मिटर रिडिङ गरेको 60औं दिनसम्म विद्युत महसुल नबुझाएमा बिना सूचना जुनसुकै समयमा पनि विद्युत लाइन काटिने नियमावलीमा उल्लेख गरिएको छ। यता सञ्चालक समितिको बैठकबाट कुनै निर्णय नभएपछि प्राधिकरणले दिउँसो नै धेरै बक्यौता भएका उद्योगसँग छलफल समेत गरेको थियो। छलफलमा केही उद्योगी उपस्थित भएका थिए। त्यसमा प्राधिकरणले किस्ताको सुविधा बढाउने भन्दै बिहिबार आंशिक बक्यौता भए पनि भुक्तानी गर्न प्रस्ताव गरेको थियो। प्राधिकरणले गत असारमा यस्तो बक्यौता तिर्न उद्योगहरूलाई 28 महिनाको किस्ता सुविधा दिने निर्णय गरेको थियो। यो सुविधा अझै बढाएर 60 महिना पुर्याउने प्रस्ताव प्राधिकरणले बैठकमा गरेको थियो। साथै पुनरावलोकन गर्दा राख्नुपर्ने जमानत पनि 25%बाट 5-10%मा झार्ने आश्वासन दिएको प्राधिकरणले बिहिबार कार्यालय समयमा बक्यौता नतिरे लाइन काट्न बाध्य हुने चेतावनी समेत दिएको थियो। तर उद्योगीहरूले प्रमाणको आधारमा मात्रै बक्यौता तिर्ने बताएका थिए। त्यसमा पनि लाल आयोगको प्रतिवेदन अनुसार बक्यौता तिर्ने अडान उद्योगीहरूले लिएका थिए। यद्यपि आफ्नो समूहमा छलफल गरेर साँझसम्म खबर गर्ने भनेर उद्योगीहरू बैठकबाट बाहिरिएका थिए। उद्योगीहरूको जवाबको पर्खाइमा प्राधिकरणको टोली बिहिबार रातिसम्म रत्नपार्क स्थित कार्यालयमा थियो। तर उद्योगीबाट कुनै जवाब र सरकारबाट पनि लिखित निर्देशन नआएपछि लाइन काट्न सुरु गरेको हो। बिहिबार वितरण केन्द्र प्रमुखहरूले पनि फोन मार्फत उद्योगीहरूलाई बक्यौता तिर्न ताकेता गरेका थिए। वीरगञ्ज वितरण केन्द्रका प्रमुख अभिषेक कुमार देवले फोन मार्फत उद्योगीहरूलाई बक्यौता तिर्न ताकेता गरेको बताए। हामीले नियमित रूपमा ग्राहकहरूलाई बक्यौता तिर्न फोन मार्फत ताकेता गर्छौँ, ताकेता गर्यौँ, तर उनले कसैले पनि ताकेता थित गर्दा पनि वास्ता गरेनन्। यस्तै बिहान प्राधिकरणको सञ्चालक बैठक बिना निष्कर्ष टुङ्गियो। त्यसपछि प्राधिकरणले उद्योगीसँगै छुट्टै छलफल गर्यो। किस्तालाई अझ सहज बनाउने र बिहिबार नै एउटा किस्ता तिरेपछि लाइन नकाट्ने प्राधिकरणको प्रस्ताव थियो। तर केही उद्योगीले बोलेनन्, केही उद्योगले लाल आयोगको प्रतिवेदन अनुसार मात्रै तिर्ने अड्यान दोहोऱ्याए। एक दुई उद्योगले भने रातिसम्म सल्लाह गरेर मात्रै निर्णय दिने बताए। त्यस लगत्तै बस्ने तय भएको मन्त्री परिषदको बैठकबाट आफ्नो पक्षमा निर्णय आउन सक्ने अपेक्षा उद्योगीहरूको थियो। तर मन्त्री परिषदले पनि यस विषयमा कुनै निर्णय गर्न सकेन। यसबीचमा 5 उद्योगले किस्ता बापत रकम तिरे। बाँकी 43 उद्योगको राति 8:30 बजेदेखि प्राधिकरणले लाइन काट्न सुरु गर्यो र मध्यरातसम्म बक्यौता नतिर्ने सबै उद्योगको लाइन काटिसकियो। यता सरकारले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट प्रयोग गरेको बिजुलीको प्रिमियर महसुल बक्यौता नतिर्ने उद्योगीहरूको पक्षमा र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाटै हटाउने योजना बनाएको छ। तर हटाउनका लागि ठोस आधार फेला पार्न सकेको छैन। बिहिबार बिहान बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा अध्यक्ष समेत रहेका ऊर्जा मन्त्री दीपक खड्काले बक्यौता नतिर्ने उद्योगको लाइन नकाट्ने निर्णय गराउन खोजेका थिए। समितिका दुई सदस्य भक्तबहादुर पुन र कपिल आचार्यले बैठकमा अनुपस्थित रहे। सदस्य सचिव समेत रहेका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मन्त्री परिषद, संसद वा ऊर्जा मन्त्रालय जस्ता माथिल्ला निकायको लिखित निर्देशन वा आग्रह आए मात्रै निर्णय गर्न सकिने अडान राखे। त्यसपछि मन्त्री दीपक खड्का हच्किए। बरु कुलमानलाई लाइन नकाट्न मौखिक चेतावनी दिए। जे जस्तो भए पनि उद्योगको लाइन नकाट्नु, लाइन काट्नु भयो भने टसल बढ्छ, मन्त्री खड्काको भनाइ उद्धृत गर्दै एक सदस्यले भने लाइन काट्नुको सट्टा विकल्प सोच्नु। बैठक बिना निष्कर्षै टुङ्गियो। यता साँझ बसेको मन्त्री परिषदको बैठकमा ऊर्जा मन्त्री खड्काले बक्यौता नतिर्ने उद्योगीको लाइन काट्ने तयारी भएको जानकारी गराएका थिए। बैठकमा जानु अघि पनि मन्त्री खड्काले कुलमानसँग छलफल गरेका थिए, जहाँ दुवै पुरानै अडानमा कायम रहे। मन्त्री परिषदको बैठकको अन्तिममा मन्त्री खड्काले प्रधानमन्त्री ओलीलाई बिहानको सञ्चालक समितिको बैठक र कुलमानसँग छुट्टै छलफलको बारे जानकारी गराए। मन्त्री परिषदबाट लिखित निर्देशन नदिए कुलमानले भोलिसम्म सबै लाइन काट्छन्, जे गर्ने हो मन्त्री परिषदबाट गर्नु पर्यो। स्रोतका अनुसार खड्काले प्रधानमन्त्री ओलीलाई सुनाएका थिए, तर ओलीले त्यसमा केही बोलेनन्, बरु पछि सल्लाह गरौँ भन्दै बैठकबाट बाहिरिएको एक मन्त्रीले बताए। ऊर्जा मन्त्रीले लगभग बैठक सकिने बेला यो कुरा उठाउनु भएको थियो। आज उद्योगीलाई दिएको अन्तिम म्याद हो, कुनै निर्णय नभए कुलमानले लाइन काट्छन्, के गर्ने भनेर सोध्नु भएको थियो। उनले भने प्रधानमन्त्रीले पछि सल्लाह गर्न भनेर हिँड्नुभयो।